जिन्दगीमा पहिलोचोटि यत्रो पोको आयो त साथीहरू।
कस्तो नराम्रो लागेको पढ्दाखेरि यो।
जुन कुरा चाहिँ देखेपछि हजुरहरूको पनि मन चिसिक्क सिरिङ्ग गर्छ होला।
ल अब चिठी पढौँ है त।
साथीहरू हेर्नु त यो गिफ्टै गिफ्ट, गिफ्टै गिफ्ट। अबि चिठी छ बेबी यहाँ।
हो र? जब कि आफ्नैबाट यसरी नराम्रो तालले चोट खाइन्छ नि, लात खाइन्छ नि।
यो चाहिँ आमाको लागि पोको।
एउटा चाहिँ ब्याड न्युज रहेको छ।
सरप्राइज दिएको भन्छ कि।
आयो, यहाँ त राम्रो आयो बेबी यार, एकदम धेरै राम्रो छ।
Hello everyone, welcome back to our YouTube channel guys. अब हिजोको त्यो भिडियो त हजुरहरूले हेर्नु नै भयो होला होइन, हामी चाहिँ कति धेरै काम प्रेसरमा थियौँ भनेर। त्यही काम प्रेसरले गर्दाखेरि त साथीहरू मलाई त एकदम धेरै थकै लागेछ होइन। बिहान बाबा सानो सबैजनालाई पुऱ्याइसकेर आएपछि म त खाना नखाएर फेरि सुतेछु कि। बिहान म 6-7 बजे उठेको मान्छे एकछिन हल्का एक्टिभ भएपछि त फेरि भित्र गएको त घुक्रुकै निदाएछु। अहिले 3:30-4 बज्न लागिसक्यो साथीहरू, यति बेला उठेको छु कि म। हेर्नुहोस् न अवस्था धेरै गम्भीर छ होइन, लास्टै गाह्रो भयो साथीहरू। किनकि अब यो कुलपूजा भनिसकेपछि हामीहरू एकदम विशेष तरिकाले मनाउँछौँ नि त। पहिला पनि अब हाम्रो बाबुबाजेहरूले यतातिर हुँदाखेरि पनि त्यही तरिकाले मनाउनुहुन्थ्यो भनेपछि त्यहाँ अझ विशेष तरिकाले मनायौँ नि त हामीले। अनि त्यहाँ त्यत्तिकै टाइम लाग्यो, त्यहाँ यहाँ फेरि अब आएर बनाउनु पर्यो। अनि त्यसपछि प्लस रक्षाबन्धन पनि थियो होइन। हामीले चाहिँ एकदमै टाइम लगाएर चाहिँ अब त्यो कुलपूजाहरू मनाएको थियौँ। प्लस इभन हामी चाहिँ हिजोको साँझसम्म काम गऱ्यौँ कि, साँझको 10-11 बजीसम्म काम गरेर मजाले घरको सबै काम सकेर फ्रेस भएर सुतेको थियौँ। अब यही सुत्ने क्रममा चाहिँ साथीहरू मसँग चाहिँ हजुरहरूको लागि चाहिँ एउटा गुड न्युज छ अनि एउटा ब्याड न्युज छ। त्यो गुड न्युज र त्यो ब्याड न्युज सुनाउनुभन्दा पहिला चाहिँ म हल्का फ्रेस भएर आइहाल्छु। फाइनली गाइज अहिले चाहिँ हामीहरू फ्रेस भएर आइसकेका छौँ होइन। अब आजको चाहिँ त्यो गुड न्युज के हो र ब्याड न्युज के हो सर लाएर भनिदिइहालौँ। अब सुरुमा चाहिँ अब गुड न्युज नै भनौँ कि ब्याड न्युज भन्ने बेबी,
गुड न्युज नै भनौँ।
किनकि अब ब्याड न्युज यति ठुलो छ नि त, जुन कुराले गर्दाखेरि चाहिँ अब मन भारी बनाइरहेको छ। तैपनि अब त्यो गुड न्युज चाहिँ भन्नुपर्ने छ, किनकि त्यो चिज चाहिँ हामीले पहिले नै गरिसकेको छौँ नि त। त्यही भएर चाहिँ अब त्यो चिज पहिले नै गरिसकेपछि धेरै डिले हुन लाग्यो कि त्यो भिडियो। त्यही भएर चाहिँ हामीले त्यो भिडियोलाई अब यसैसँग मिलाएर हालौँ भनेर चाहिँ त्यो गुड न्युजलाई पहिला भन्न जाँदैछौँ। गुड न्युज चाहिँ के हो भनेपछि
हाम्रो एकजना माया गर्ने, हामीलाई एकदम धेरै माया गर्ने दिदीले चाहिँ हामीलाई यति धेरै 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 सामान पठाइदिनु भएको रहेछ साथीहरू होइन। अब हामी त्यति बेलामा चाहिँ उहाँ बर्दियामै थियौँ, अनि फोन आइसकेपछि चाहिँ अब फुपूलाई लिन पठाएको थियौँ। फुपूले लिएर चाहिँ आफ्नो घरमा राख्नु भएको छ त्यो सामान। अब सामान के हो कस्तो हो भनेर त अब हजुरहरूले एकछिन पछिको भिडियोमा थाहा पाइहाल्नुहुन्छ होइन।
प्लस एउटा चाहिँ ब्याड न्युज रहेको छ। ब्याड न्युज भन्नाले एकदमै ठुलो ब्याड न्युज हो साथीहरू, जुन कुरा चाहिँ देखेपछि हजुरहरूको पनि मन चिसिक्क सिरिङ्ग गर्छ होला। त्यो चाहिँ कुरा देख्यो भने हजुरहरूले यहाँ फोटो हेर्न सक्नुहुन्छ, देख्नुभयो होला नि, जहाँ चाहिँ हाम्रो माइला बा र भिनाजु चाहिँ खोज्न जानुभएको थियो त्यति बेलामा चाहिँ एउटा हात मात्रै फेला परेको छ अरे के। कस्तो खालको रे बेबी त्यो पनि?
हात पनि अब ठ्याक्कै हाम्रो माइला बाको जेठो छोरा, जुन चाहिँ अब जेठो छोरा बुहारी एउटा 2 वर्षको नाति जुन पहिरोले लगेको छ भनेर हामीले अपडेट गराइरहेको थियौँ नि हजुरहरूलाई होइन। हात पनि हाम्रो उहाँ जेठो दाईको नै रहेछ साथीहरू। कसरी भने नि त्यो हातमा ट्याटु प्लस भाउजूको नाम थियो अरे कि।
अब जुन हिसाबले हात त्यसरी टुक्रिएर अलग भएको छ नि त, त्यो हिसाबले त मलाई लाग्दैन कि होइन। अब त्यस्तो त भन्न नहुने कुरा हो होइन साथीहरू। त्यो जुन ठुल्ठुलो ढुङ्गाहरू छन् त्यसले त पिस पिस बनाएको छ के। जुन हिसाबले त्यो हातको एउटा टुक्रा मात्रै, स्याम्पल मात्रै तपाईँहरू देख्नु भएको छ नि, हाम्रो जेठाजु भनौँ कि दाई भनौँ कि होइन, उहाँको त्यो तपाईँहरू देख्नुभयो नि, त्यस्तो अवस्था भएको छ कि। तपाईँहरूलाई पनि त्यो देखेर त चसक्क कहीँ कतै त मन सिरिङ्ग त भयो होला नि त त्यो देखेर होइन। त्यही भएर चाहिँ अब माइला बाहरू सबैजना त्यहाँ खोजी निदानमा लागिराख्नु भएको छ, अझै पनि खोजी गरिराख्नु भएको छ होइन। एकदमै जोडोतोडसँग खोजी गरिराख्नु भएको छ। इभन त्यहाँको गभर्मेन्टहरू पनि सबैजना मिलेर पनि त्यहाँ खोजी निदान गरिराख्नु भएको छ होइन। धेरैजना मान्छेहरू लापत्ता भएको छन् नि त। थाहा छैन साथीहरू कतिजना भेटिनु हुने हो, कतिजना नभेटिनु हुने हो होइन। अब एकदमै नराम्रो कुरा भनेको चाहिँ हाम्रो त्यो सानो बाबु जुन छ नि, उसको एकदमै नराम्रो भयो कि बिचरा, उसको भविष्य सुरु हुनै पाएको थिएन कि।
कहाँको मान्छे कहाँ गएर चाहिँ के भयो भन्ने कुराले चाहिँ हामी एकदम धेरै चकित परेको छौँ। सबैजना एकदम धेरै दुखी हुनुहुन्छ साथीहरू होइन। अब हाम्रो पनि यतातिरको त्यो हिजो चाहिँ अब सकियो नि त हाम्रो काम पनि होइन। मेन यही कामको लागि हामी उहाँबाट आएको थियौँ, हाम्रो काम पनि सकिसकेको छ। अब हाम्रो काम पनि भइसकेको छ। अब हामी उतातिर फोन गरिरहेको छौँ के छ कस्तो छ, नभए त अब हामी पनि जानु पर्ला जस्तो छ कि।
यस, किनकि जानुपर्छ भने, किनकि अब यस्तो बेलामा मान्छे गइएन भने भोलिको दिनमा थाहा हुन्छ कि को मान्छे कस्तो छ भन्ने कुरा होइन। अब कामले गर्दा केही कारणले गर्दा जान नपाउनु भनेको बेग्लै कुरा हो होइन। अलिकति टाइम छ भनेपछि चाहिँ त्यस्तो ठाउँमा चाहिँ जानुपर्छ होइन। अब जे जति पनि अपडेटहरू आउँछ हजुरहरूलाई चाहिँ हामी अपडेट नै गर्नेछौँ। तर त्योभन्दा सुरुमा चाहिँ हजुरहरूले हामीले सामान रिसिभ गरेको यो भिडियो हेर्नुहोस् है त।
फुपू कता हुनुहुन्छ?
त्यही छ।
राम गर्मी मरौँ त।
म त भर्खर अब फोन गर्न चाहिँ गणेशलाई अनलाइनमा देखेर भर्खर आइपुगेँ, आयो त्यहाँदेखि लामो छ क्या।
हाम्रो आयु लामो छ। ल ठिक छ, लामो हुनु पर्यो साथीहरू, धेरै प्रगति गर्नु छ यहाँ जिन्दगीमा। अनि खै ऊ खै हाम्रो सामान खै त,
भर्खरसम्म उतापट्टि कोठामा छ, लिएर आउँछ, म त्यो जान्न।
जानु त बेबी ल्याएर आउनु त। ल साथीहरू रेडी हौँ है, रेडी हौँ।
खाटमुनि छ।
खाटमुनि अरे बेबी, खाटमुनि कता खाटमुनि रहेछ यस्तो लुगा राख्ने सुन जस्तो। बाबा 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 कत्रो छ त बेबी,
जिम्मा लिएपछि
गर्नु छ?
अर्को छ क्या।
ओ my God साथीहरू, यत्रो सामान कसले पठाउनु भयो, कहाँबाट पठाउनु भयो?
ल आउनु त, आउनु त, यहाँ फोटो खिचौँ त पहिला सुरुमा।
बाहिर हो
राम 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 नि जिन्दगीमा पहिलोचोटि यत्रो पोको आयो त साथीहरू।
कैँची ल्याऊँ।
यो के होला यत्रो कति किलो जति होला
होला 4-5 किलो, अझ बढी होला, 10 किलो भन्दा।
हो र? के छ होला बेबी, गेस गरौँ न, तिनजनाले मिल गेस गरौँ त।
कालीको सामान छ कि
कालीको के होला साथीहरू?
म्याक्सिमम् काली लभर पनि हुनुहुन्छ नि त हाम्रो।
साथीहरू तपाईँहरू पनि गेस गर्नु यो डिब्बामा चाहिँ के होला। अब मेरो बुढाले भन्नुभयो कालीको खाना, अब फुपूले र मैले भन्नु पर्यो। मलाई लाग्छ कि खानेकुरा होला अनि कपडा पनि होला जस्तो लागिरह। फुपू तपाईँ आउनु न, बाहिर आउनु न, कहाँ लुकेको यार?
मैले त सपना देखेको थिएँ, यो भित्र सामान भएको के,
के सामान भएको सपना देख्नुभयो?
अनि कस्तो त्यो चक्लेटको डिब्बा भन्छु अरे सपनामा क्या, यो चक्लेटको डिब्बा त रहेछ र अरू के हुने रहेछ र, यही चक्लेटले गर्दाखेरि यो यति गरको भए रहेछ भनेर सपना देखाएको थिएँ कि। अब के छ खै थाहा छैन।
हो र? ल अब तपाईँले गेस गर्नु त यो भित्र के होला फुपू?
के छ चक्लेट पनि होला, कपडा पनि छन् होला।
चक्लेट। ल है त साथीहरू, अनबक्स हुँदैछ। अब चाहिँ यहाँ सामान होइन, यहाँ चाहिँ के छ कस्तो छ भन्ने कुरा चाहिँ साथीहरू हामीले खोलिसकेपछि थाहा हुनेछ। सो अब चाहिँ यहाँ मेरो बुढी एक्साइटेड लेभलमा चाहिँ खोलिरहेको छ
बेबी हामीलाई त धेरै पछि गिफ्ट आयो बेबी।
आफ्टर अ लङ टाइम पछि।
यो तपाईँको बर्थडेको टार्गेट गरेर गिफ्ट आएको नि थाहा छ?
खै त अब
कि बर्थडेको केही छ र यहाँभित्र?
त्यो बर्थडेको लागि गिफ्ट हो जस्तो मैले मानेछु कि बेबी तपाईँलाई। अस्ति नै हो नि त यो गिफ्ट आएको त, कति दिन भयो फुपू?
बर्थडेको गिफ्ट त मैले पाइसकेँ त, दिदीले पठाउनु भयो त,
दिदीले त पठाउनु भयो कि त्यो दिदीको तर्फबाट हो नि त। यो कोही अरू स्पेसल मान्छे हुनुहुन्छ होला नि त।
स्पेसल तरिकाले पठाउनु भएको।
अनि
ओ my God,
ए होइन, कालीको होइन,
होइन फुपू त आत्तिनुहुन्छ त।
कालीको होइन होला।
न कालीको भए पनि हामीलाई पनि त हुनु पर्यो त गाँठे।
अनि यत्रो कालीलाई मात्रै,
यो परै गाह्रो छ।
जति गरे पनि मान्छेलाई आश लाग्ने कि होइन हो।
तर काली भाग्य मान्छे के।
कालीले हाम्रो माया पाउनु नै भाग्यमानी हो त्यो।
अनि
के होला हँ?
के होला क्या यो?
अबि के हो कि यत्रो पोकापाकी?
कालीको यो के?
राम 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 साथीहरू, बि खानेकुरा हो क्या जस्तो माने मैले त अहिले त आएर। बेबी
आमा पनि छ कि,
अरे अरे चप्पल
अबि आमा
आमालाई रे सबलाई छुट्टाइरहे।
आमालाई अरे।
हे भगवान्, यो को त्यो चिमी चिमी ए अरूको त साटेर आएन है।
यो आमालाई रे,
रोक्न सबै नखोल्न बेबी। यो कसलाई हो यो?
यो आमा
अबि मलाई हो?
तिमीलाई त होला।
ए फाल्दी भाइ, यो मलाई हो कि कसलाई हो यो?
बच्चा बच्ची लाउनु जस्तो त भाइ।
हुने रहेछ यो मेरै हो क्या हो? केटी मान्छेको हो यो? साथीहरू यो म जस्तो बुढो लगाउनु मिल्छ किन भन्नु त?
केटीको कि केटाको यो?
कस्तो राम्रो छ यार गदक गदक बेबी।
यो अब आमाले लगाउनु,
के गणेशलाई के?
ल है साथीहरू एउटा गिफ्ट चाहिँ पाइयो। यो चाहिँ अब कसलाई हो, मलाई हो कि मैलाई त होला, मेरो छोराछोरी त छैनन्। अब यो मैलाई होला साथीहरू, केटी मान्छेकै होला यो, सायद केटी मान्छेकै होला। अब यो राखम एउटा भयो है। कसको खोल्ने, आमाको?
अँ
यसरी नाम लेखेर प्याकिङ रहेछ। अनि
खानेकुरा छ।
हो
कति धेरै हो कि कोलाई पठाउने मान्छे थाहा पाउँदैन।
आमा भनेर
यो अब आउनुहुन्छ हामीसँग कन्ट्याक्टमा।
पढाउने मान्छे त थाहा भएन
यो गिफ्ट खोलेपछि आउने होला कन्ट्याक्टमा, सरप्राइज होला नि त उहाँको यो। ए आमाको लागि
गर्मी भयो क्या।
के रहेछ त आमाको लागि।
के हो यो?
मेक्सी
म्याक्सी हो।
ओहो,
ल ल साथीहरू यो चाहिँ आमाको लागि म्याक्सी। अब धेरै ठुलो भएन यो।
काटेर अलिक छोटो बनाइदिने, लामो भएपछि काटेर छोटो बनाइदिने।
खानेकुरा पनि रहेछ फेरि।
ल अनि के हो यो? मिठाई होला,
फेरि आमाको दाँत छैनन्।
चुस्या चुसै हो यो त।
ठुलो दाँत पनि पठाइदिनु पर्यो, दाँत।
ए काठमाडौँको खानेकुरा यिनी यो रहेछ। अनि यो चुसिराख्ने हो कि मुखमा हालेर।
आमा रे, आमालाई लेखेर।
ल आमा, अनि दालमोट माला।
भुजिया रहेछ, माला एउटा।
ओ भगवान्, माला पनि छ अझ। यो त ठाउँ ठाउँ जाँदै जम्मा गर्दै कलेक्ट गर्दै राख्दै गरे जस्तो माने मैले त।
आमा, अझ दुईटा माला रहेछ नि,
ए सेतो माला, सेतो माला अनि यस्तो माला।
सेतो माला अनि यो
ल है साथीहरू, यो चाहिँ आमाको लागि पोको।
आमाको
ल यता राखौँ है अब।
यो आमाको पोको छुट्टै राखिदिउँ, छुँदै नछौँ हामी।
ल आमाको यहीँ छ।
यो गणेशलाई हो।
गणेशलाई हो यो। फुलले हार मानिसक्नुभयो।
दिएको छैन
यहाँ पनि चप्पल रहेछ, यो केटा मान्छेको चप्पल हो यो।
किन हाँगो मान्ने र?
बेबी, यो केटा मान्छेको लागि रहेछ साथीहरू। ल हेर्नु, केटा मान्छेको लागि चप्पल।
ओके,
पोका त धेरै छन् फुपू यहाँ। के हो यो?
चप्पलै चप्पल त होइन र।
के हो
नाइ नाइ, ए के हो यो? झोला
ए झोला हामी साइड ब्याग
ए तिमीलाई त्यो ऊ बोक्ने झोला
यसरी यसरी गर्ने।
मोबाइलहरू बोक्ने काठमाडौँ लेखेको।
अँ
कति जाने गाउँ क्या।
यसमा सामानहरू ट्याक्क मोबाइल चार्जर हाल्न सजिलो हुन्छ नि हामीलाई, होइन बेबी?
ठुलो ठुलो छ त।
ल यो झोला साथीहरू, जसले पनि पठाउनु भएको धेरै धेरै धन्यवाद।
यो पनि मन पर्यो
राम राम राम। अब यहाँ त आयो आयो आयो, यहाँ त राम्रो आयो बेबी यार।
हो र, के होला त त्यस्तो?
गुच्चीको सल आयो साथीहरू।
आमामा ए बा,
आमा के हो कि गुच्ची भन्ने।
ए मलाई चाहिएको थियो नि इसका, यहाँ बाइकमा हिँड्ने बेला कम त हुन्छ यसरी।
आमामा गुचीको, गुचीको होइन यो,
त्यसको
गुची हो र।
खै के हो साथीहरू, यही हो।
सल चाहिँ तिन चारवटा सल आएर रहेछ।
आहा कस्तो दामी छ
कति राम्रो के यो।
होइन? ल हेर्नु साथीहरू, गिफ्ट। ओ my God.
सलै सलुन क्या।
आहा ब्याग
अम्मा खतरा छ त यो।
ब्याग साथीहरू, पहिलोचोटि आयो र यति धेरै गिफ्ट यार।
खानेकुरा त केही छैन नि त।
आमामा लेडिजको
ल
खानेकुरा चाहिँ यहाँ फुपूलाई फेरि त्यहाँ ब्याग राम नाइ।
कसले पठाउनु भएको कि बेबी यत्रो भन्नुभएको छैन?
अब यो गिफ्ट पायौँ नि हामीले, अब बल्ल सम्पर्कमा आउनुहुन्छ कि यो सरप्राइज हो कि साथीहरू।
ठुलो लास्टमा खोलौँ पहिला, अब यो खोलौँ।
अब हेर्नु साथीहरू, यति धेरै आमामा गिफ्ट।
कति उहाँ त होइन बेबी,
अब एउटा छ अनि दुईटा छ। अब कपडा हो, कपडा को हो,
अलिअलि मलाई शङ्का त लाग्यो बेबी,
को होला? फुपू तपाईँलाई त्यहाँ कोरियरमा ल्याउनु बेला केही भनेनन्?
दिएथेनन् सामान त, बिल चाहियो भन्दै थियो हामीलाई, कसले पठायो के पठायो अनि भनेर उ गरिरहेको थियो क्या।
अँ अँ
अनि हामीलाई थाहै छैन, अब फोन आयो अनि हामी लिन आएको भने पछि त्यही कुरियरमा फोन गरेको, उहाँहरूलाई सरप्राइज दिएको भन्दै थियो क्या, पछि भन्ने हो भन्दै थियो।
अँ हो र? उहाँहरूले आफ्नो नाम पनि खुवाउनु भएन अरे।
नाइ नाइ खुलाउनु भएन, यो सामान पाएपछि अनि भन्ने गरेँ के तिमीहरूलाई।
को हुनुहुँदो रहेछ क्या
को होला यार? ए टी सर्ट, टी सर्ट फुपू फेरि त्यसै भएको तपाईँ ल
यो बेबी?
मैलाई हुन्छ नि के अरे, हेरे पनि के
टी सर्ट। ल हेर्नु साथीहरू,
दामी
आमा को लाएर यस्तो पठाउने यार, म एकदम परेको छु, सोचे सोचे भएको छु कि यहाँ।
को के, हामी त दङ्गै पऱ्यौँ त यहाँ।
सुरुवाल
वाउ राम्रो छ है।
को लागि यस्तो पठाउने?
कहाँको जस्तो नेपाली सुरुवाल दुइटा
अर्को पनि छ, अर्को पनि सुरुवाल। अबि चिठी छ बेबी यहाँ।
हो र है।
टु टिका सुमन कोहलपुर।
ल साथीहरू यहाँ चाहिँ चिठी पनि रहेछ है त, अहिले पढौँला लास्टमा लास्टमा लास्टमा।
के छ लास्टमा है?
लास्टमा ल
अबि नि मरे म त।
ल यसैमा छ होला साथीहरू पठाउने मान्छेको नाम।
यो कट्टु, यहाँ कट्टु।
यो कसलाई हो यो?
यो पनि महिला हो कट्टु। आमा नि साथीहरू, म त मरेँ।
चिठी खस्यो है त साथीहरू, चिठी आयो
अब यहाँ ठुलो छ एउटा, योमा मेरो बुढाको लागि रहेछ।
हो हो र।
एक घन्टा गरेर खोल्छु है।
ल
तपाईँ सेतो मन पराउँछ नि धेरै।
राम्रो छ, My God बवाल छ।
राम्रो छ।
टी सर्ट
एनटिएफआई जिपल
कालीको त्यसै नाम मात्रै लियो भाइ है।
अनि टी सर्ट। अब यहाँ पनि यो पनि सिम्पल रहेछ, सिम्पल खालको। साइज पो तपाईँलाई हुन्छ कि नै बेबी?
किन आउने हो, डबल एक्सएल छ पुरै,
अँ
हुन्छ,
ल हेर्नु साथीहरू,
बवाल छ। अब
ए
कसैले राख्यो भइहाल्यो बोक्नु।
सबै कपडा छ त यार।
सबै एनटिएफवाला छ त यार।
ए
रिबुक बाप रे बाप।
बेकार अस्ति मेरो बुढालाई मैले कपडा किनिदिएछु यार,
हजुर
कतिको किनिदियो?
दुईवटा टी सर्ट ल्याइदिएछु त, टी सर्ट टी सर्ट भयो त।
ल हेर्नु साथीहरू,
बाबा अब गणेश सरलाई पनि दिनुपर्छ अब, गणेश सर बुवा सबैलाई।
केटा मान्छेको फेरि यस्तै यस्तै कलर हुन्छ। ल टी सर्टै टी सर्ट यहाँ सुरुवाल आयो त अनि।
पल्लो सुरुवाल राम्रो छ।
ल हेर्नु साथीहरू, यहाँ पनि छ
एरियामा को होला कि यत्रो पठाउने को
रहेछ त।
कट्टु बेबी, ठुलो ठ्याक्क भयो तपाईँलाई। च्यात्तेको यो कट्टु तपाईँको च्यात्तेको च्यात्तै गरेर हो, त्यहाँ भिडियोमा पनि पुरै पलाइदेखिने पनि। ए
कस्तो राम्रो राम्रो लुगा आएको क्या।
होइन,
अब चिठी पढ्छौँ है साथीहरू, हामी यति अनबक्स गरेर होला नि।
चिठीमा के होला बेबी? ए कस्तो राम्रो राम्रो सुरुवाल छ, ठ्याक्क ठुल्ठुलो छ बेबी, तपाईँको साइजको छ कि।
अब भित्र गएर पढौँ है, साह्रै गरिम भयो के। अनि सब कट्टु रहेछ नि त।
हेर्नु न कस्ता छन् ठुला ठुला, हेर्नु त यो फाङ। आमा साथी गाह्रो छ।
भित्र लाउने पनि स्यान्डल
ए सेन्डो बेबी, बन्डी बन्डी यिनीहरू यो पसिना सोसिना खालको।
बन्डी दुईवटा तिनवटा रहेछ।
ए सेन्डो
आमा
त्यसो त राम्रो।
आमा नि यत्रो गिफ्ट, म त मरेँ साथीहरू, भ्याइयो बल्ल।
कति हो कि आमा। ल अब चिठी पढौँ है त।
आमामा साथीहरू हेर्नु त यो गिफ्टै गिफ्ट, गिफ्टै गिफ्ट। आमा
घर कपडा राख्ने ठाउँ छैन, कपडा हेर न।
आमाको गिफ्ट मिसेलाई।
मिसिन चिनिन्छ आमाको, यसमा हालौँ है सबै।
ल
अलिक भित्र गएर पट्याउँ।
ल साथीहरू फाइनली,
सबै मन पर्यो सबै।
ल साथीहरू यहाँ अब हामीले कसले पठाउनु भएको भन्ने चाहिँ अलिकति मनमा हिंसै भइसकेको छ साथीहरू होइन। अब उहाँले पठाएको हो कि होइन भनेर चाहिँ अब यो पढेपछि थाहा हुन्छ है, हाम्रो मनमा चाहिँ लागिरहेको छैन बेबी। अनि त्यही भएर चाहिँ अब हो कि होइन भनेर हजुरहरूले पनि हेर्नु होला। र यो चिठी पत्रलाई चाहिँ हामीले फोटो खिचेर साइडमा पनि लगाइदिएको छौँ। साइडमा हजुरहरूले पनि मस्तले पढ्न सक्नुहुन्छ साथीहरू, किनकि हजुरहरूसँग हामीले कुनै पनि कुराहरू लुकाएको छैनौँ नि त। अब त्यही भएर चाहिँ कसले हो के हो भन्ने कुरा तपाईँहरूले पनि जान्ने हक छ। त्यसैले चाहिँ अब यो पढ्छौँ पनि, तपाईँहरूले पनि हेर्नुहोस्।
नराम्रै भए पनि मेरो सम्मान ए सामान स्वीकार गर जान्दिनँ कि म। प्रिय भाइ सुमन अनि प्रिय टिका, आसिम माया, हामी दूरीले टाढा भए पनि स्रोत र साधनले सधैँ सँगै छौँ जस्तो लागिरहन्छ। नलेखेको वर्षौँ भयो, मिलाएर पढ ल। पहिलोपल्ट हाम्रो भेट लगन खेलको गेस्ट हाउसमा रातिको करिब 8-9 बजे भएको थियो। मैले खोज्दै जाँदा तिमीहरू बाहिर गएका थियौ तल खाना खानको लागि। झरियो गणेशले बिचरा बिरामी मान्छे भोक लागेमा लाग्यो छिटो भात खाउँ भनेको मैले खाऊ नबा भन्दा गणेशलाई खाना खुवाएर तिमीहरूले नखाँदा मैले किन नखाएको खाना खाऊ भन्दा टिकाले दिदी हामीले खाना नखाएको 3 दिन भयो भनेर सुटुक्क मेरो कानमा भनेको अहिलेसम्म गुन्जिरहेको छ।
भोक लाग्यो।
कस्तो नराम्रो लागेको पढ्दाखेरि यो। अनि गुन्जिरहेको छ। हजुर आमा र गणेशलाई न्यानो माया सुनाइदेऊ ल। मैले मेरो घर जाम भन्दा मानेनौ, किनकि होटलमा पैसा खर्च हुन्छ, मेरै घरमा राख्छु भनेको थियो। तर तिमीहरूलाई पहिलोपल्ट केटिएममा जाँदा नै कसैबाट तर्सिएका रहेछौ। तर मैले निस्वार्थले भनेको थिएँ, काठमाडौँको ठाउँमा सबै राम्रो मात्रै हुन्छ भन्ने छैन नि, त्यो पनि ठिकै हो। संसारमा पीडा नहुने मान्छे सायदै कमै होला, त्यही हो। तिमीहरूले आफ्नै बाबाको र आमाको माया नपाए पनि बर्दियाको बाबाले कति माया गरेको देखेर कति खुसी लागेर आउँछ। अनि सानो भाइले सुमन भाइलाई गरेको माया देखेर अति आनन्द लागेर आउँछ। भन्नु पो नभएको त हामी झन् तिमीहरूभन्दा बढी पीडित छौँ। समाजको अगाडि पल पल जिउँदै मर्न परेको छ, दिनहुँ मरिरहेका छौँ। बाबु सुमन तिमी मात्रै होइन, आमा बाबा र दिदीबाट पीडित भनेर यहाँ रोकेको छ क्या। बाबु सुमन र टिका तिमीहरूको भिडियोले गर्दा मलाई कति दुःख लाग्छ। तिमीहरू रुँदा रुन्छु, तिमीहरू हाँस्दा खुसी लाग्छ। नयाँ मोबाइल किनेको छौ, नयाँ प्रोजेक्टको लागि अग्रिम शुभकामना।
प्रोजेक्टको लागि।
गणेश सन्चो भएको देखेर कस्तो खुसी लाग्छ। फुपूले तिमीहरूलाई दिएको साथ र सपोर्टको फुपूलाई स्यालुट छ है। बर्दियाको आमा बाबाको साथ सपोर्ट मेरो तर्फबाट सल्युट छ। टिका र सुमन बाबु हेरेर हामी भनेको एउटा रङ्गमञ्चमा नाटक खेल्ने रङ्गकर्मी रहेछौ। कथाले जता लान्छ त्यतै लाग्नुपर्ने नाटकीय कर्मी रहेछौ। तिमीहरूलाई कस्तो लाग्छ? मलाई त 20 वर्षसम्म सासू र ससुरा निस्वार्थ भगवानले पालेर सासू र अमाजु जेठाजुले जिन्दगीभरिको लागि सम्झना स्वरूप जिन्दगीभरि निको नहुने रोग उपहार दिएर गएको छ। तिमीहरू त म जस्तो उपहार लिनेमा नपर ल, उपहार दिनेमा पर, मैले जस्तो गल्ती नगर। अन्तमा हजुर आमा, फुपू, बर्दियाको बाबा, आमा, बहिनी, सानो भाइ अनि गणेश लगायत तिमी दुईजनालाई मुटुभरिको माया ल। सबैलाई नमस्कार, खुसी रहनु, स्वस्थ रहनु, मस्त रहनु, लभ you so much.
ल साथीहरू, कस्तो भावुक भयो यो चिठी हेरेर पनि होइन। अब यस्तै हो साथीहरू, अब हामीले अहिले आएर भन्यौँ होइन, हामीमा यो भयो त्यो भयो भनेर हामीले पनि लुकाएको थियौँ, किनकि भोलि बिहान एउटालाई राम्रो मान्ने एउटालाई नराम्रो भइन्छ नि त। त्यो भएर चाहिँ हामीले आफ्नो घर परिवारको कुराहरू नल्याउने भनेर बसेको थियौँ नि त। अनि बार बार खाँदा पनि त्यही कुराले प्रार, सुत्दा पनि त्यही कुराले प्रार, जे गर्दा पनि के रुँदा पनि त्यही कुरा ल्याएको छ, हाँस्दा पनि त्यही कुरा ल्याएको छ। त्यसपछि बल्ल हामी यो खुला आफ्नो पारिवारिक कुराहरू खुलाउन बाध्य भएको हो नि त होइन बेबी। त्यसपछि बल्ल अहिले तपाईँहरूले अहिले आएर बुझ्नुभयो कि होइन है यो रहेछ कुरा भनेर के। त्यही भएर अब हामीले भन्यौँ र थाहा भयो, नत्र भने कति मान्छेहरूको त बोल्ने ठाउँ हुँदैन नि त, बोल्ने ठाउँ हुँदैन, आफ्नो कुराहरू व्यक्त गर्ने ठाउँ हुँदैन। त्यसैले दुःख आफूलाई पर्दा मात्रै मलाई दुःख छ भन्ने लाग्छ होइन, तर प्रत्येक मान्छेमा एउटा न एउटा दुःख हुन्छ कि। त्यो भएर चाहिँ अब दिदीले पनि आफ्नो दुःखहरू पनि सेयर गर्नुभएको छ र हामीलाई पनि अब त्यो एउटा त्यो सम्झाइराख्नु भएको छ कि भोलिको दिनमा तिमीहरू पनि जस्तो म शिकार भएँ त्यो खालको शिकार नहो है भनेर हामीलाई सचेत गराइराख्नु भएको छ कि होइन। त्यो हो कुराकानी होइन। अब ठिकै छ साथीहरू, तपाईँहरूले पनि खुल्लम खुल्ला कुराहरू बुझ्नुभयो होला। उहाँ दिदी चाहिँ हामीसँग काठमाडौँ जब हामी गणेशलाई त्यो इन्डियाबाट ल्याइसकेपछि हस्पिटल हामीले एक महिना राखेको थियौँ नि, त्यति बेला हामीलाई दिनरात खाना ल्याएर आउनु भएको थियो, ओढ्ने ओछ्याउनेहरू दिनुभएको थियो। उहाँ दिदीले चाहिँ यो सबै सामानहरू पठाउनु भएको र उहाँ दिदीको यो चिठी हो होइन। तपाईँलाई कस्तो लाग्यो त फुपू?
कस्तो लाग्यो? राम्रो लाग्यो, धेरै भावुक भयो यो चिठी पढ्दा।
बेबी म त रुनै मन लाग्यो कि। तपाईँलाई कस्तो लाग्यो उहाँ दिदीको शब्दहरू?
के गर्छ
मलाई रुनै मन लाग्यो।
अब यस्तै हो जिन्दगी भनेको कुराहरू होइन साथीहरू। अब जो जसले पनि आफूसँग रिलेट गर्नुहुन्छ उहाँहरूको लागि हामी प्रिय छौँ होला होइन। जो जसले पनि हाम्रो यो सबै कुराहरू जति कुराहरू पनि हामीले देखाएको छौँ तिनी कुराहरू एकदम हावादारी फेक लाग्छ भने चाहिँ उहाँहरूको लागि हामी हावादारी नै छौँ होला होइन। अब जसको लागि हामी मनमा बसेको छौँ, मुटुमा बसेको छौँ, यी तपाईँहरूले देखि नै हाल्नुभयो।
अनि
इभन हाम्रो एभ्रिडे भ्युवर्सहरू जति पनि हुनुहुन्छ होइन, होला लाखौँ नहोला हाम्रो भ्युवर्स होइन, 10,000 5,000 जति पनि हुनुहुन्छ एभ्रिडे भ्युवर्सहरू, हरेक दिन हाम्रो भ्यू, हरेक दिन हाम्रो भिडियोहरू हेर्ने, हरेक दिन हाम्रो एक्टिभिटीहरू हेर्ने मान्छेहरू, उहाँहरूले हाम्रो सबै कुराहरू बुझ्नु भएको छ र उहाँले आफूलाई हामीसँग अट्याच गर्नुहुन्छ कि साथीहरू। त्यही भएर चाहिँ यो सबै कुराहरू देख्दाखेरि चाहिँ खुसी लाग्छ। अनि यो सबै कुराहरू बुझ्दाखेरि पनि यस्तो पनि मान्छे हुन्छन् र भन्ने पनि हुन्छ होइन। जबकि आफ्नैबाट यसरी नराम्रो तालले चोट खाइन्छ नि, लात खाइन्छ नि, त्यति बेलामा यस्तो साथहरू पाउँदाखेरि राम्रो लाग्दो रहेछ।
यस्तो हो कि बेबी, हामीले कतै न कतै हामीले गलत गरेकै छैनौँ कि, हामी आफू मरेर भए पनि अरूलाई खुसी बनाउन कोसिस गरेछौँ कि। त्यही भएर यति धेरै जुन पनि माया गर्ने मान्छेहरू पाएको छौँ नि, यो हामीलाई भगवान्ले एउटा हाम्रो हौसला हो कि यहाँ सबै भनेको के। अनि जो मान्छेले चाहिँ हाम्रो यो कुराहरू फेक लाग्छ नि, उनीहरूले चाहिँ बाबुआमाको साथ पाएको मान्छे हो कि बेबी। ए बाबुआमा चाहिँ त्यस्तो हुन्न भनेर जो मान्छेले कमेन्ट गर्छ नि, उनीहरूले चाहिँ साथ पाएको हुन्छ कि। नपाएको मान्छे पनि त छ नि त। सबै कुरामा छोराछोरीले नै बाबुआमालाई गलत गर्छ भन्ने छैन नि त। हो त्यो कुराहरू जसले फिल गर्छ, जसले भोगेको हुन्छ नि, उसलाई मात्र थाहा छ कि बाबुआमाले पनि छुट्याउँछन् है भन्ने कुरा पनि भोग्छ कि मान्छेले, त्यस्तो हुन्छ कि।
त्यही हो साथीहरू, अब यो सबै सामानहरू देख्दाखेरि पनि एकदम धेरै नै खुसी लाग्यो। प्लस इभन यो चिठीले चाहिँ भावुक नै बनायो होइन। अब एक एक शब्दहरू, एक एक कुराहरू, एक एक पलहरूलाई चाहिँ लेख्नु भएको छ दिदीले। जति बेलामा हामी हस्पिटलमा थियौँ, साथ सँगै हिँड्थ्यौँ, सँगै बस्थ्यौँ, सँगै खान्थ्यौँ होइन।
यता राख्नु,
अनि हामीले जति पनि कुराहरू सेयर गरेको छौँ त्यो सबै कुराहरू पनि लेख्नु भएको रहेछ।
यता राख्न ब्याग।
ठिकै छ, thank you so much दिदी, हजुरको यो सबै मायालाई हामीले चिनिसकेको छौँ को भनेर। अब हामी चाहिँ एकछिन कलमा पनि कुराकानी गर्नेछौँ। अब त्यही हो, नबोले पनि माया यति धेरै हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। दिनरात बोल्नुपर्छ, दिनरात सँगै हुनुपर्छ र एउटै आमाको कोखबाट जन्म लिएको नाता नै हुनुपर्छ भन्ने जरुरी रहेनछ कि। खुनको नाता भन्दा पनि भावनाको नाता एकदम बलियो हुँदो रहेछ भन्ने कुरा सिकाएको छ कि।
अनि।
ल त गाइस, अहिले चाहिँ हामी फुपूको घरबाट आइसकेको छौँ होइन। त्यहाँ चाहिँ गिफ्ट अनबक्सिङ त गर्न त गरिहाल्यौँ, तर त्यहाँ गिफ्ट अनबक्सिङ मात्रै गरेनौँ साथीहरू। त्यहाँ जुन कोसेली आएको थियो त्यो कोसेलीमा एउटा कोसेली त्यहाँ पनि छोडेर आयौँ। त्यहाँ एउटा मात्रै होइन, दुईवटा कोसेली छोड्यौँ क्या, होइन बेबी? कतिवटा कोसेली छोड्यौँ हामीले त्यहाँ?
एउटा टी सर्ट निशानलाई, अनि त्यसपछि त्यो ब्याग चाहिँ फुपूले एकदम धेरै मन पराउनु भयो साथीहरू। त्यही भएर अब मन पराइसकेपछि अब फुपूलाई पनि दिउँ न त भनेर अब यति धेरै सामानहरू आइरहेछ नि त, त्यही भएर अब उहाँहरूलाई पनि खुसी पारौँ भनेर चाहिँ फुपूलाई मैले ब्याग दिएँ।
ओके।
त्यही भएर फुपूलाई दिएँ।
अनि यहाँ चाहिँ अब घरमा कसको लागि के के छ त?
अब दिदी है हजुरले खासमा भाइ बहिनीलाई माया गरेर पठाउनु भएको, तर यो चिज चाहिँ हामीले सबैजनालाई बाँड्न लाखाम साथीहरू। अब धेरै छ नि त, धेरै भइसकेपछि अब दिदीको कोसेली सबैजनाले एक कुन्टा लगाम भन्ने सोच भयो कि, त्यही भएर चाहिँ हो साथीहरू। अब एक दुईवटा हुन्थ्यो भने त हामी आफैले लगाउँथ्यौँ, अब धेरै भइसक्यो सबैलाई पुग्ने भइसक्यो सबैलाई दिउँ भन्ने सोच पनि भयो, त्यो पनि भयो साथीहरू। अब यहाँ आम त यहाँ हाजिर हुँ पहिला सुरुमा गट्स बुवालाई पनि बोला
गणेश सर, आमाले फेरि चोट लगाउनु भएको छ। खै आमा कहाँनिर अरे? हिजो आएर देखाउन पाइएन। ए यसरी चोट लगाउनु भएको थियो। केसमा अरे आमा यो चोट लागेको?
त्यही भेडा छिराएको थियो, त्यो भेडा निकाल्छु भन्दा घोचियो त्यहीँ।
हेर्नु साथी, ल बस्नु।
ल बस्नु पहिला सुरुमा, चिम्म गर्नु चिम्म
तपाईँ
दर्शन दिने भने
तर्सन दिन्न क्या, यो कोसेली हो त काठमाडौँबाट आएको।
आँखा मात्रै चिम्म गर्नु, हात थाप्नु फेरि।
जलकाउनु नहालेको है।
है
ल ल होइन क्या, कति डर लाग्दो रहेछ, राम्रो राम्रो कोसेली हो के।
ल
ल यो चाहिँ मिठाई हो, पोस्टकार्डी र गुलियो चिज छ त्यहाँ।
यहाँ
अब अर्को थाप्नु, यो चाहिँ म्याक्सी। अब अर्को थाप्नु छ र अझै, यो चाहिँ एकदम राम्रो छ।
अझै
वाइ आमा यस्तो के यो वाला भयो के अरे, एउटा सेतो माला भयो, एउटा यस्तो खालको माला।
यतिर बाजे
ल
ल
सिँगारिनु पर्यो।
सिँगारिनु पर्ने भयो त।
ए मोती नै मोती।
कस्तो लाग्यो त आमा?
अब एउटा छ,
मलाई ठिक।
अब एउटा छ आँखा, अर्को आँखा बन्द गर्नु।
अब हात थाप्नु।
आमाको लागि धेरै आएर रहेछ कि।
त्यस्तो नतर्सिनु क्या, तर्सा छु अहिलेसम्म।
ल ल ल
ल सक्यो।
सक्यो गिफ्ट त यति हो तपाईँको लागि आएको। तपाईँ गए गेट आउट। अब
अब म केटा
अब त भाइ पनि हुन्छ। ल नि झोला माल्नु
अरू काम छैन मेरो।
यो झोला पनि तपाईँलाई।
कि यो गुलियो चिज फेरि सबैले बाँड्न पर्छ यहाँ एक घन्टा।
यो त बाँडी खान्छु त म एक्लो कहाँ खाँदा आएर।
यो फेरि हाम्रो बर्दिया बाबाको, यो भिडियोमा नदेखाऊँ होला, अब उहीँ गएपछि बाबालाई देखाउँछौँ।
ल
ल गणेश तँलाई यो गिफ्ट कसले होला? काठमाडौँ हामीलाई हस्पिटलमा बस त थिइस् त, भर्ना भएको थिइस् त, त्यति बेलामा एकजना दिदीले हामीलाई खाना ल्याइराख्नुहुन्थ्यो त, थाहा छ कि नै?
गोरी गोरीको दिदी।
हामी आउने बेला नि पुऱ्याउन आउनु भएको थियो, ट्याक्सीमा बाई गर्नुभएको थियो, थाहा पाइस् गोरी दिदी? हो त्यो दिदीले पठाएको यो सबै सामानहरू। ल तँलाई कटु र टी सर्ट
खोलेर हेर्नु त गणेश सर,
काठमाडौँबाट आएको गिफ्ट।
काठमाडौँबाट आएको गिफ्ट छ।
साथीहरू यो त सानो चिज त हेर्नुहोस्, ठुल्ठुलो हेरेर सानो चिज त हेर्नै बिर्सेछौँ क्या हामीले त। यहाँ खासमा टप पनि रहेछ के, मलाई चाहिँ यस्तो यस्तो गोलो गोलो टाइपको मनपर्छ नि त, त्यही भएर चाहिँ यस्तै यस्तै दिदीले पठाइदिनु भएको रहेछ क्या साथीहरू। यहाँ हेर्नु नि यो कस्तो दामी छ नि बेबी, यो भयो, अनि त्यसपछि यो भयो, अनि एउटा चाहिँ यो कुर्तामा लगाउनलाई यो भयो, तिनवटा। ल नोटिस यहाँ ठुल्ठुलो पोका हेर्न लागि यो, यो त कताबाट फुत्त खस्छ अझै त्यस्तो साथीहरू।
सानो चिज त नोटिसै नहुने।
ल त हाम्रो
गिफ्ट अनबक्सिङ पनि भयो, हामीले गिफ्ट वितरण पनि गरिसकेको छौँ।
तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो साथीहरू हाम्रो यो दिदीको माया होइन? अब हामीलाई त एकदम धेरै राम्रो लागेको छ। दिदीले हामीलाई त्यति बेला हस्पिटलमा भएको बेलामा जुन गुण लगाउनु भएको छ नि त, त्यो चाहिँ हामीले कहिले पनि बिर्सिन्नौँ साथीहरू। हस्पिटलमा हुँदा काठमाडौँको ठाउँमा होइन, अब भित्री कुराहरू पनि धेरै थिए जुन कुराहरू चाहिँ हामीले दिदीसँग सेयर गरेको छौँ, त्यो एक दुईवटा कुरा पनि दिदीले राख्नु भएको छ होइन। दिदीले चाहिँ खासमा त्यहाँ हस्पिटलमा नबस, होटलमा पनि हामीले भाडा तिरिरहेको थियौँ होइन। एक महिनासम्म हस्पिटलमा बस्यौँ भने हस्पिटलको एक महिनाको भाडा प्लस होटलको एक महिनाको भाडा तिरिरहेको थियौँ कि। होटलमा गएर दिउँसो सुत्ने, अनि होटलमा गएर नुहाइधुवाइ गर्ने, सामानहरू त्यत्रो थियो हाम्रो, सामानहरू होटलमा राख्ने, त्यो गरिरहेको थियौँ। अनि दिदीले अनि हस्पिटलमा नि खर्च भइरह, होटलमा नि नगर, मेरो घरमा हिँड, घरमा नि लग्नुभयो, मेरो घरमा बस आऊ भनेर भन्नुहुन्थ्यो। तर हामी चाहिँ अलिक अर्कै अर्कै लागेको थियो, अप्ठ्यारो लाग्यो नि त होइन, त्यो भएर चाहिँ गएनौँ। तर हामीले किन अप्ठ्यारो मानेको थियौँ भनेर दिदीले अघि पनि खुलाउनु भएको छ होइन। त्यही भएर चाहिँ अब कुनै कुनै कुराहरू हुन्छ जुन कुराले गर्दा धेरै आफ्नै डर लाग्छ कि होइन।
पछि केही हुने हो कि बरु टाढैबाट माया होस् भन्ने लाग्छ। त्यो भएर चाहिँ गएनौँ साथीहरू। अनि धेरै धेरै धन्यवाद छ हाम्रो प्यारो प्यारो दिदीलाई। हजुरलाई हामीले कहिले पनि बिर्सेको छैनौँ दिदी, जुन गुण तपाईँले लगाउनु भएको छ त्यो हामीले कहिले भुल्नेवाला छैनौँ। र भाइ बहिनीले भुल्यो भनेर चाहिँ कहिले नसोच्नु होला, कुरा नभए पनि भेटघाट नभए पनि जुन तपाईँले त्यो गरेको माया छ त्यो हाम्रो मनमा छ सधैँभरि।
लौ न यो चप्पल पनि लगाउनु। थाहा पाउनु भयो त कसले पठाएको भनेर?
हजुर,
कसले पठाउनु भएको रहेछ त?
हाम्रो एउटा अब छोरी नै भनौँ, जसले सेवा गर्छ उही त भन्नै पर्यो, शिरो पर्छ।
हो, तपाईँको नाति बिरामी हुँदाखेरि हामी हस्पिटलमा थियौँ नि, त्यति बेलामा त्यहाँ हामीलाई खानासाना पुऱ्याउने, ओछ्यानहरू ल्याइदिने, के छ कस्तो छ बुझ्ने धेरै हुनुहुन्थ्यो।
बुझ्नु
अब उहाँले चाहिँ अब भनौँ न अब यसरी सम्झेर पठाउनु भयो भनौँ होइन। हुन त त्यति बेलामा हामीलाई कति धेरैजनाले हाम्रो हरेक भ्युवर्सहरूले एकदमै हाम्रो चासो, एकदमै हाम्रो केयर गर्नुभएको थियो त्यति बेला काठमाडौँ हुने बेलामा।
हो त नि,
तर चाहिँ उहाँ दिदी चाहिँ अर्कै टाइपको अट्याच भयो भनौँ न होइन।
अलि नजिकको भयो कि, नजिकको हुनुभयो के, उहाँ पनि एकदम धेरै आफ्निनु भयो।
नजिक हुनुभयो
अनि एकजना दाइ दिदी हुनुहुन्थ्यो, दाइ के कति जति बेला आइराख्नुहुन्थ्यो नि हामीलाई यताउता घुम्नै पर्थेन, उहाँले पनि एकदम धेरै सपोर्ट गर्नुभएको साथीहरू होइन।
आफ्नो
अब अरू हाम्रो युट्युब फ्यामिलीहरू पनि धेरै आउने जाने आउने जाने गर्नुभयो, तर आफ्नो बाध्यता समय परिस्थिति हुन्छ नि त। तर उहाँ दाइ दिदीले, एकजना दाइ हुनुहुन्थ्यो, अनि उहाँ दिदीले चाहिँ एनी टाइम के तिमीलाई केही गाह्रो अप्ठ्यारो पऱ्यो भने हामी आइहाल्छौँ भन्ने के, त्यस्तो टाइपको के।
अनि एकजना हाम्रो नर्स हुनुहुन्थ्यो।
नर्स उहाँको त झन् कुरै छोडिदिउँ। अनि साथीहरू खुसीको खबर, जुन चाहिँ हाम्रो त्यो पाटन हस्पिटलमा नर्स हुनुहुन्थ्यो नि, उहाँ त प्रेग्नेन्ट हुनुहुँदो रहेछ।
Oh my God,
Ram Ram, कहिले भेट्न जाने हो, म त यस्तो टेन्सन भयो। उहाँबाट आएपछि एक दुईचोटि कुरा भयो, त्यसपछिबाट एकैचोटि अस्ति कुरा भएको के साथीहरू हाम्रो।
oh my God, what a news.
अनि एकदम धेरै क्या उहाँ प्रेग्नेन्ट हुनुहुँदो रहेछ। फेरि प्रेग्नेन्ट भएको बेलामा फेरि उहाँको सासू बित्नु भएछ कि, त्यही भएर उहाँ जान नपाएर दाइ चाहिँ यता कालीकोट आउनु भएको रहेछ, उहाँ चाहिँ उहीँ काठमाडौँ बस्नु भएको रहेछ।
Oh,
त्यस्तो भएछ साथीहरू। खुसीको खबर प्लस दुःखीको खबर पनि सुन्ने अस्ति होइन।
सुन्ने
सबैजना भनौँ हामी त्यति बेलाको जुन त्यो सिचुएसनमा हामी थियौँ नि, उहाँहरूसँग हाम्रो डेली कुरा नभए पनि कहिलेकाहीँ कुरा हुँदा पनि त्यही खालको अट्याचमेन्ट छ क्या साथीहरू।
अर्कै टाइपको फ्यामिली बनेको थियो कि त्यति बेला।
सधैँ कुरा भइराख्नुपर्छ भन्ने छैन नि त।
छैन।
तर यत्रो लगभग एक वर्षपछि कुरा भयो अस्ति, तर त्यो माया त्यो ऊ बोली वचन पहिलेको जस्तो फिल भएको के, यस्तो खुसी लागेको साथीहरू कुरै छोड्दिनँ। हामी काठमाडौँ गयौँ भने चाहिँ एकचोटि उहाँहरू सबैजनासँग भेट्ने हो कि राम्रोसँग कि।
हो, भेट्नुपर्छ।
ल ल, धन्यवाद भन्नु नि त तपाईँको छोरीलाई।
त्यही नै धन्यवाद छोरी, बाँचिरहनु, प्रगति भइरहोस्।
ल त गाइज, हजुरहरूले देखि नै हाल्नुभयो होला, हामीले चाहिँ सामान पाइसकेको थियौँ होइन। यो सामान चाहिँ हामीले पहिले नै पाएको थियौँ, किनकि हामीसँग चाहिँ यस्ता यस्ता कुराहरू भइरहेको थियो जसले गर्दाखेरि चाहिँ यो भिडियोलाई चाहिँ हल्का ढिले अपलोड गर्नु परेको थियो होइन।
ल त साथीहरू, आजको यो भिडियोलाई चाहिँ हामीले यहीँ एन्ड गर्छौँ। हजुरहरूलाई आजको हाम्रो सानो हाम्रो दिदीको तर्फबाट माया अनि हाम्रो त्यो ब्याड न्युज अब दुइटै मिक्स म्याच भएको छ साथीहरू होइन। त्यो भएर चाहिँ अब आजको भिडियो मन परेमा like, comment, share and subscribe गर्नुहोला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।